विशेष दिनमा मुक्तिनाथको दर्शन गर्न पाइयो। एकदमै खुसी छु। तपाईँहरूलाई पनि आजको एकादशीको विशेष दिनमा तपाईँहरूलाई मुक्तिनाथ टेम्पलको दर्शन गराउँछु है त। हेर्नुहोस्, मुक्तिनाथ टेम्पल नेपालको एकदमै प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल। प्रत्येक नेपालीले आफ्नो जीवनकालमा एकचोटि आउनै पर्ने र दर्शन गर्नै पर्ने ठाउँ। टक्क हिमालहरूतिर फर्किएको हेर्नुहोस् त, वाउ। ठ्याक्क मुक्तिनाथ टेम्पलको अगाडिपट्टि हेर्नु त, घाम लागेर क्या दामी भ्यू देखिरहेको छ हिमालहरूको। जुम गरेर देखाउँछ है त। ल, यो हिँड्न नसक्नेहरूको लागि डोली रहेछ यहाँनिर। माथि मन्दिरसम्म पुगेको कति हुन्छ यसमा? ल साथीहरू, म चाहिँ यो मुक्तिनाथ लेखेको 3800 मिटर माथि छ नि त मुक्तिनाथ टेम्पल। यहाँको चिनो चाहिँ मैले यो लिने विचार गरेँ होइन। यहाँनिर हेर्नुहोस् त, यो बिहान यो राति परेको शीत जमेर यस्तो भएको छ पुरै। ल साथीहरू, म यो मुक्तिनाथ टेम्पलको बाहिर सानो घर जस्तो यो मन्दिर पनि म यहाँ बनाउने चलन रहेछ होइन, म पनि बनाउँछु है त। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते फ्रम नेपालको सबैभन्दा एकदम प्रसिद्ध पर्यटकीय स्थल तथा धार्मिक स्थल मुक्तिनाथबाट, मुस्ताङको मुक्तिनाथबाट तपाईँहरूलाई स्वागत छ। अहिले बिहानको कति बजेको छ? 6, 6:30 जति भयो, 6:30 7 बज्न थाल्यो होइन। हामी अहिले यो मुक्तिनाथ टेम्पलबाट तलतिरको बजारमा छौँ होइन। यता अन्नपूर्ण इनमा होटलमा बसेका थियौँ हामी। अहिले बिहानै 6-7 बजे, 7 बजीतिर मन्दिरको दर्शन गर्न गइरहेछौँ माथि। सबैजना गइराख्नु भएको छ हिँड्दै मन्दिरको दर्शन गर्न। हामी पनि गइरहेछौँ। हिजो बेलुका पनि गरियो मन्दिरको दर्शन। 5 बजे पुगेका थियौँ हामी। 5 बजे बेलुकाको आरती गरियो, आरती लियो, अनि त्यसपछि मन्दिरको दर्शन पनि गरियो। अहिले बिहान पनि गएर मन्दिरको दर्शन गर्न जाँदैछौँ। अनि 108 धाराहरूमा हिजो नै नुहाइसकेका छौँ हामीहरूले। अहिले अब मन्दिरको दर्शन गरेर अनि त्यसपछि माथि अप्पर मुस्ताङ कोराला नाकातिर जाने प्लान छ होइन हाम्रो। त्यसैले अब बिहान चाँडै मन्दिरको दर्शन गरेर चाँडो फर्किएर अनि चिया नास्ता गरेर अनि माथि कोराला नाकातिर जान्छौँ। यो बजार एरिया हो यो। हिजो अब यहाँ हल्का बेलुका 5 बजिसकेको थियो यहाँ पुग्दा पुग्दै। यस्तो छ यहाँको भ्यू चाहिँ, बजारको भ्यू। यहाँबाट हिँड्दै जान्छौँ, लगभग 10, 15-20 मिनटमा पुगिन्छ होला हिँडेर माथि। हिँड्दै गइरहेछौँ, बाइक त्यहीँ होटलमै राखेर गइरहेछौँ। यसरी हिँडेर जान नसक्नेहरू यसरी घोडामा पनि जानुहुन्छ, घोडाको पनि व्यवस्था छ होइन। यसरी घोडामा पनि चढेर जान सकिन्छ। यो गिफ्टहरू किन्नलाई सानोतिनो पसलहरू पनि रहेछ। कस्तो लागिरहेछ केटा हो मुस्ताङको ट्रिप? मजा आइरहेछ नि? रमेश, कस्तो लागिरहेछ मुस्ताङ ट्रिप? बवाल लागिरहेछ? ल, जाडो कस्तो छ? बवाल चाहिँ बवालै छ है जाडो त। हामीले जति सोचेको थियौँ त्यति जाडो चाहिँ छैन होइन। अब यो कार्तिक सकिएपछि मङ्सिरतिर यो सिजन नै अफ हुने रहेछ क्या। यो 10-15देखि मैले हिजो एउटा भिडियो हेरेको थिएँ होइन, अनि त्यो लगभग मङ्सिरको 10-15देखि प्राय मान्छेको कम आउने रहेछन् कि, धेरै जाडो बढ्ने रहेछ। त्यस्तो चाहिँ यहाँ घाम लाग्दैछ पहाडहरूमा, मस्त दामी भ्यू देखिन्छ अहिले माथि मन्दिरमा गएर। हिजो बेलुकातिरको दामी भ्यू देखिरहेको डाँडा चाहिँ ऊ त्यो हो। लास्ट लगभग 6-7, 6 बजीसम्म घाम लागिरहेको थियो होइन त्यो डाँडामा, बवाल देखिरहेको थियो। सुनकेसरी टक्क त्यो सुनको डाँडा जस्तो कि पुरै टल्केर सुन जस्तै देखिरहेको थियो। ल साथीहरू, म अहिले यो मुक्तिनाथ टेम्पलको भर्याङमा छु होइन। ठ्याक्क मुक्तिनाथ टेम्पलको अगाडिपट्टि हेर्नु त, घाम लागेर क्या दामी भ्यू देखिरहेको छ हिमालहरूको। जुम गरेर देखाउँछ है त, हेर्नुहोस् त मोबाइल। ल, यो हिँड्न नसक्नेहरूको लागि डोली रहेछ यहाँनिर। माथि मन्दिरसम्म पुगेको कति हुन्छ यसमा? 4000 आइसी। ओहो।
कहाँ तलदेखि कि यहीँदेखि हो?
तलदेखि। ए, उहीँ तल बसपार्कदेखि। ए, welcome to Muktinath temple. Wow. ल साथीहरू, मन्दिरको मेन प्रवेशद्वारमा पुगिसकेको छु। सिँढी यति लामो छ होइन, ऊ त्यो तलको गेट देखिरहेको छ, तपाईँलाई देखाउँछु है त जुम गरेर। यहाँ छ सिँढी, त्यहाँबाट हिँड्दै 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 यहाँसम्म टक्क मेन गेटमा पुगिएको छ होइन। अब भित्र प्रवेश गर्छु म।
मेन आज दोस्रो दिन, हिजो पहिलो दिन पनि मन्दिरमा गएको, आज पनि मन्दिरमा गइरहेको छु। बिहानको मर्निङ टाइममा मन्दिरको दर्शन गर्न एकदमै भिडभाड धेरै छ। लास्ट जाडो छ, टोपी लगाइएन नि त, यसले खासै ठिकिरहेन, हावा चाहिँ चलिरहेन, मस्त जाडो छ। मुक्तिनाथ वृक्षारोपण क्षेत्र। कति ठुलो ठुलो घन्टीहरू पनि रहेछ होइन, 51 किलोको यो पनि रहेछ। ल साथीहरू, फेरि पनि मुक्तिनाथ टेम्पलमा पुगिएको छ दर्शनको लागि। हेर्नु कति धेरै भिड छ होइन, नुहाउनेदेखि लिएर दर्शन गर्ने सबै एकदमै भिड छ। आज एकदमै विशेष दिन पनि हो, आज एकादशीको दिन, तुलसीको बिहे गर्ने दिन होइन, तुलसीको विवाह गर्ने दिन हो आज एकादशीको दिन। विशेष दिनमा मुक्तिनाथको दर्शन गर्न पाइयो, एकदमै खुसी छु। तपाईँहरूलाई पनि आजको एकादशीको विशेष दिनमा तपाईँहरूलाई मुक्तिनाथ टेम्पलको दर्शन गराउँछु है त। हेर्नुहोस्, मुक्तिनाथ टेम्पल नेपालको एकदमै प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल। प्रत्येक नेपालीले आफ्नो जीवनकालमा एकचोटि आउनै पर्ने र दर्शन गर्नै पर्ने ठाउँ मुक्तिनाथ टेम्पलको तपाईँहरू यो भिडियो मार्फत दर्शन गर्नुहोला है त। हेर्नु कति धेरै भिड छ यहाँनिर, 108 धाराहरू रहेको छन्, सबैजना नुहाइराख्नु भएको छ। हामीहरूले चाहिँ हिजो बेलुकै 5 बजे पुगेर हामीले नुहाइसकेका थियौँ 108 धारामा। हेर्नुहोस्, यहाँ अहिलेको नुहाउनेको एकदमै धेरै भिड रहेको छ, त्यहाँ नुहाइराख्नु भएको छ सबैजना। यो मेन मन्दिर चाहिँ यही नै हो, यहाँ नुहाइराख्नु भएको छ सबैजना। यहाँ मन्दिरभित्र प्रवेश गर्नलाई लाइनमा उभिनु भएको छ। हामीहरूले सबै हिजो दर्शन गरिसकेका छौँ। अब आज विशेष दिन एकादशीको दिन भएर मन्दिरको दर्शन गर्न आएको। अब भित्र जान त सम्भव हुँदैन होला, किनकि हामी अब माथि अप्पर मुस्ताङ कोरला नाका पनि पुग्ने छ नि त, पुग्नुपर्ने छ। त्यसैले आउ कस्तो चिप्लो रहेछ हौ यहाँनिर, धन्न लडेको म त। यस्तो छ यहाँको बाहिरको यो दुईवटा कुण्डमा चाहिँ गइएन, धेरै हिजो बेलुका 5 बजे पुग्यो नि त, अनि त्यसैले लास्ट गाह्रो हुन्छ भनेर म त जान सकेन। यसमा एकजना भाइ मात्रै गएको थियो, यो दुईवटा कुण्डमा चाहिँ जान पाएन। अब यस्तै भयो, यो दुईवटा कुण्डमा जान सकिएन होइन। 108 धारामा चाहिँ नुहाइयो। यहाँ एकदम पाप पखाल्ने भन्ने एकदम प्रसिद्ध अब यहाँ भनाइरहेको छ होइन। अब पाप पखाल्नको लागि यसमा कुण्डमा जाने गर्नुहुन्छ। यहाँ यसरी महिलाहरू कुण्डमा गइराख्नु भएको छ, भिडियो चाहिँ नबनाइदिउँ होइन। यस्तो रहेको छ यहाँको दृश्यहरू चाहिँ मुक्तिनाथ टेम्पलको। यो पुरै वरिपरि पहाडले घेरिएको ठाउँ हेर्नुहोस् त, हिमालहरू पनि पुरै घाम लागेर यस्तो बवाल देखिरहेको छ हिमालहरूको भ्यू। वाउ। ल साथीहरू हेर्नुहोस् त, यहाँ कति जाडो हुन्छ तपाईँ विचार गर्न सक्नुहुन्छ। यो साइड साइडमा रहेको पानी होइन पुरै जमेर आइस भएको छ होइन, देखिरहेको छ किन हेर्नु त, यो मेरो खुट्टा कस्तो चिप्लिरहेको छ, पुरै आइस हो यो यहाँनिरको, पुरै माथि जमेर होइन, हेर्नु त पुरै आइस जमेको छ पुरै। यो 108 धारामा नुहाउन त हिजो नुहाइसक्यो होइन, त्यही पनि अब यो सर हात मात्रै टच गराउँछ है त म यो पानीमा, हात मात्रै टच गराउँछु। 108 धारामा त हिजो नुहाइसकेँ नि त मैले, हेर्नु त हात मात्रै सर टच गराउँछु म। मेरो भिरमा जान्छ। नुहाउन हिजो नुहाइसकेँ, अहिले चिसो, चिसो छ। 108 धारामा पुरै पानी आइरहेछ होइन। चिप्लो चिप्लो चिप्लो। ल साथीहरू, यहाँनिर चाहिँ यो सर्र पानी बग्ने सानो खोला जस्तो रहेछ होइन। यो धाराको पानी, धारा जाने ठाउँ पनि सायद यही नै हो, धाराको पानी जाने ठाउँ। अनि यहाँनिर यो टक्क पानीले यस्तो टक्क घुम्ने ठाउँ बनाइएको रहेछ क्या, हेर्नु न यस्तो यो टक्क पानीले ननस्टप घुमिराख्ने, टक्क पानीको फोहोराले मजाले घुमिराख्ने, क्या दामी छ है। यस्तो बवाल रहेछ ठाउँ। माथिको पानी जाने ठाउँ चाहिँ त्यहीँबाट छ, माथि धारा, यो 108 धाराको पानी जाने ठाउँ यही माथिबाट टक्क त्यहाँनिरबाट बनाइएको रहेछ। यस्तो दामी ठाउँ छ हेर्नु त, पानी कलकल कलकल बगिरहेको छ। वाउ। हिजो बेलुका 5 बजे पुगेको हुनाले वरपर एक्सप्लोर गर्न पाइएको थिएन होइन, अवलोकन गर्न पाइएको थिएन। अब म माथितिर यता गुम्बा जस्तो छ माथि, त्यतातिर गएर त्यहाँको भ्यू पनि देखाउँछु तपाईँहरूलाई। हिजो बेलुका पुगेर एक्सप्लोर गर्न पाइएको थिएन होइन, अनि माथि गएर त्यहाँको भ्यूहरू पनि माथिबाट त हिमालहरूको दृश्यदेखि लिएर सबै अवलोकन गराउनेछु तपाईँहरूलाई, म पनि अवलोकन गर्नेछु है त। माथि गुम्बामा गइरहेको छु। यो गुम्बा होइन, यो गुम्बा हो,
केही छैन, केही छैन भाइ।
बन्द छ? एकचोटि सट्ट पुगेर आएँ है म। ल एकैचोटि झ्याप्प पुगेर आएँ म। केटाहरू केही छैन त्यस्तो भन्दैछन्, त्यही पनि अब यहाँ पुगेको होइन, एकछिन अवलोकन गरिहालौँ। म उता भिडियो बनाउँदै थिएँ नि त मन्दिर वरपरको, अनि साथीहरू माथि आइसकेका थिए, म चाहिँ अहिले आइरहेको छु। यहाँको एक्सप्लोर गरेर त्यसपछि तलतिर उता पल्लोपट्टि पनि एक्सप्लोर गर्न जानेछौँ है त। वाह, क्या दामी ठाउँ छ। माथिको गुम्बामा पुगिसकेको छु म। यहाँनिर यस्तो यो ठुलो घुमाउने पनि रहेछ होइन, के भन्छ थाहा छैन यसको नाम मलाई। वाह, चिसो छ यो। एक राउन्ड लगाउँ न होइन, कति राउन्ड लगाउँछन् पनि। यहाँको गुम्बा एकदमै दामी ठाउँ छ। भित्र सायद फोटो भिडियो बनाउनु मिल्दैन होला होइन। यहाँबाट हेर्नुहोस् त हिमालको दृश्य। वाह, टक्क बिहानी पखको घाम लागेको हिमालको दृश्य क्या मजाको देखिरहेछ। हेर्दै लोभ लाग्छ जस्तो होइन। वाह, तपाईँहरूलाई ठाउँ कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। जता हेरे पनि पुरै आनन्द आउने ठाउँ के, हेरिराखौँ जस्तो के, यतै बसिराखौँ जस्तो। जाडो चाहिँ लास्टै जाडो छ। यस्तो रहेको छ यहाँ। यतापट्टि यो झन्डाहरू लगाइएको रहेछ। दामी ठाउँ छ। अब म तल जान्छु। तल गएर उतापट्टि एउटा कालो ढुङ्गाबाट बनेको सायद कालो बुद्धको मूर्ति भएको ठाउँ छ। त्यहाँ पनि गएर तपाईँहरूलाई त्यहाँको पनि अवलोकन गराउनेछु, म पनि अवलोकन गर्नेछु है त। यहाँनिर ठ्याक्क ज्वालामाई मार्ग भनेर टक्क यसो एरो दिएको छ होइन। यता ज्वालामाई जाने ठाउँ रहेछ। यतापट्टि गएर त्यहाँको पनि अवलोकन गरौँ है त, के रहेछ त्यो ज्वालामाई भन्ने। यहाँनिर ठ्याक्क बुद्धको कालो मूर्ति भएको दृश्य तपाईँहरूले भिडियोहरूमा, रिलहरूमा, फोटोमा देख्नुभयो होला। त्यो ठ्याक्क त्यहीँ हो यो ठाउँ। क्या दामी अगाडि टक्क हिमालहरूतिर फर्किएको होइन, बुद्धको मूर्ति भएको ठाउँ। साथीहरू चाहिँ यसरी माथिबाट आए, म चाहिँ यसो तलबाट आएँ, तल्लो बाटोबाट। हेर्नु त क्या दामी भ्यू छ कि, जता हेरे पनि यस्तो मन आनन्द आउने कि, आनन्द फिल हुने। यस पवित्र बुद्ध गार्डनमा पाल्नुहुने सम्पूर्ण तीर्थयात्री एवं पर्यटकहरूलाई स्वागत छ। हेर्नु त यहाँनिरको गार्डन यस्तो यो सानो यो के को हो, यो सल्लाहको रुख जस्तो के को हो कुन्नि यो, तपाईँहरूलाई यो के को बुट्टा हो थाहा छ भने कमेन्ट गर्नु होला है त। यहाँनिर यो नमो बुद्ध नमो धर्माय नमो सङ्घाय भनेर यहाँनिर बुद्धको प्रवचन दिएको छ होइन, शिलामा कुदिएको छ। यो बुद्धको कालो मूर्ति पुरै ढुङ्गाबाट बनेको मूर्ति रहेछ यहाँनिर स्ट्याचु। टक्क हिमालहरूतिर फर्किएको हेर्नुहोस् त, वाउ, पुरै हिमालहरूको भ्यू देखिने टक्क बिहानी पखको घाम झुल्किएको किरणहरू, घामका किरणहरू हिमालमा परेर यस्तो बवाल देखिएको छ ठाउँ। यो बुद्धको मूर्ति भयो यहाँनिरको, एकदमै दामी ठाउँ रहेछ। सानो सानो मन्दिरहरू पनि बनाइएको रहेछ माथिपट्टि होइन। यहाँनिर हेर्नुहोस् त क्या दामी भ्यू देखिरहेको छ। यहाँनिर टक्कै हेलिप्याड पनि रहेछ, मुक्तिनाथनिरको हेलिप्याड। यस्तो बवाल देखिरहेको छ पुरै वरपर। यस्तो हरियाली पनि छैन क्या, पुरै मरुभूमि टाइपको होइन। मुस्ताङ त मरुभूमि, नेपालको मरुभूमि भनेर चिनिन्छ नि त। अनि पुरै बोट बिरुवाहरू पनि भएको बोट बिरुवाहरू पनि हेर्नु त पुरै सुकेको छ कि। यो पार्कमा चाहिँ अलिअलि हरियो रहेछ होइन, नत्र पुरै सुकेको छ। यहाँनिर हेर्नुहोस् त, यो बिहान यो राति परेको शीत जमेर यस्तो भएको छ, पुरै शीत जमेर पुरै आइस भएको छ, शीत जमेर। अनि यस्तो छ भ्यूहरू। अब एकछिन फोटोसोटो खिच्छौँ होइन। तपाईँहरू यहाँको भ्यूहरू हेर्नु त, हिमालको भ्यू कस्तो राम्रो देखिरहेछ। वाउ, हेरिराखौँ जस्तो कि पुरै।
त्यो बबाल ठाउँ, पुरै मरुभूमि एरिया छ होइन। यहाँ पुरै बोट बिरुवाहरू केही छैन, भएको बोट बिरुवाहरू पनि पुरै सुकेर खतम भएको छ। यहाँ त क्या दामी ठाउँ देखिरहेछ। ल हेर्नुहोस् त, यो बस्ने ठाउँहरूमा पनि पुरै जमेर होइन, यस्तो भएको छ, चिसो पुरै जमेर। पुरै आइस जमेर यस्तो जाडो छ कि। हेर त, अब मैले सब यो शीत कि रातिको शीत जमेर यस्तो बवाल भएको छ। चिसो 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 चिसो। ल साथीहरू, मैले पनि मुक्तिनाथ दर्शन गरेँ होइन, तपाईँहरूलाई पनि दर्शन गराएँ। अब हामी यो मुक्तिनाथबाट मन्दिरबाट तल फर्किँदैछौँ बजारतिर, होटलतिर होइन। त्यहाँ हामीले बाइक पार्क गरेको ठाउँमा, होटलमा हामी बसेको ठाउँ। अब त्यहाँबाट अनि चिया नास्ता गरेर हामी अब माथि अप्पर मुस्ताङ, कोरला नाका चाइना बोर्डरतिर अगाडि बढ्छौँ होइन। हामी लगभग 4-5 घन्टा नै लाग्छ अरे, अफरोड छ अरे, 5-6 घन्टा कति लाग्छ होइन। अब आज उतै पुगेर फर्किने विचार छ। अब हेरौँ के हुन्छ। अब एकैछिनमा अब हामी गइहाल्छौँ। अब 8:30-9 बज्न थालिसक्यो होइन। यताउता एक्सप्लोर गर्दा गर्दै अब तुरुन्तै हामी चिया नास्ता गरेर अब तुरुन्तै हामी तल झर्छौँ होइन। यहाँनिर यहाँको प्रसादहरू रहेछन्। ल साथीहरू, यहाँनिर चाहिँ यो मुक्तिनाथ टेम्पलको बाहिरतिर होइन, यहाँनिर यो घरहरू बनाउने, घरहरू टेम्पलहरू टाइपको बनाउने चलन रहेछ होइन। म पनि बनाउँछु होइन। यहाँनिर टक्क ढुङ्गाहरू मिलाएर। हजुर,
यता जाउँ हामी, यता आउनु, उता
हामी उतापट्टि बनाउने। ल ल ल, हामी यिनीहरूभन्दा फरक ठाउँमा बनाऊँ होइन त, यहाँनिर बनाऊँ होइन। यहाँनिर ठुलो अग्लो घर बनाउनु पऱ्यो कि। ल साथीहरू, म यो मुक्तिनाथ टेम्पलको बाहिर सानो घर जस्तो यो मन्दिर पनि म यहाँ बनाउने चलन रहेछ होइन, म पनि बनाउँछु है त। यहाँनिर ठ्याक्क ल सुरु गरेँ है त मैले कन्स्ट्रक्सनको काम। टक्क यस्तो ढुङ्गाहरू ट्याक्क ट्याक्क मिलाएर यो ठुलो ढुङ्गा तल राख्नु पर्यो। यो ढुङ्गा होइन है, यो सिमेन्ट हो। टक्क धेरै ठुलो पनि नबनाऊँ होइन, भूकम्प आउँछ ढल्किन्छ, हो कि नै रमेश? यस्तो च्याक्क मिलाएर
बस त्यति भयो भने नि। 1 2 3 4 5 6 तले भइगयो। कति चाहियो र? बस।
सानो सानो
यी यो घर चाहिँ हाम्रो युवराज अधिकारीजीको, यो घर मेरो हो होइन?
ढल्क्यो भएन, ढुङ्गा गतिलो भएन कि।
बस भइगयो, त्योभन्दा माथि नराख।
ल ल डन भयो है त। घोडाहरूको चाहिँ पार्किङ गर्ने ठाउँ रहेछ होइन। तल पार्किङ स्थलबाट माथिसम्म घोडाहरूमा चढेर आउनेहरूको लागि ठ्याक्क पार्किङ स्थल यहाँ रहेछ। यहाँनिर मुक्तिनाथको गेट भयो होइन। अनि यहाँनिर चाहिँ ठ्याक्क घोडाहरूको पार्किङ स्थल रहेछ। यसरी हिँडेर आउन नसक्नेहरूको लागि टक्क घोडाहरूमा पनि चढेर आउन सकिन्छ। यहाँ रहेछ घोडाहरूको पार्किङ स्थल, ठ्याक्कै यहाँ गेट बाहिरनिर। यो चाहिँ हिँडेर आउने ठाउँ भयो। ल साथीहरू, म चाहिँ यो मुक्तिनाथ लेखेको 3800 मिटर माथि छ नि त मुक्तिनाथ टेम्पल। यहाँको चिनो चाहिँ मैले यो लिने विचार गरेँ होइन। यो 300 रुपियाँ भन्नुभएको छ, 300मा लग्दैछु म यो चिनो चाहिँ एउटा, यो मुक्तिनाथको चिनो भनेर यो लगिरहेको छु है त। म लगाएर देखाउँछु है त कस्तो देखिन्छ। ल यो मुक्तिनाथ टेम्पलको चिनो मैले यो मुक्तिनाथबाट यो 3800 मिटर लेखेको टक्क चिनो लगिरहेको छु। लगाउँछु है त म, कस्तो देखिन्छ।
तँलाई सकाइदिन्छु म तैँले।
भएन है, कानमा तातो हुन्छ चट्ट।
ठिक छ, ठिक छ।
कस्तो देखिरहेको छ? ठिक छ नि?
बवाल। अलिकति यसो बनाएर लाउनु त, अझै अझै।
अझै भयो।
ल ओ ल रोक्ने।
ल मुक्तिनाथ टेम्पलको चिनो लगाएँ है त मैले यो। ल साथीहरू, हाम्रो चिया नास्ता आइसकेको छ होइन। चिया आइसक्यो, 3टा मिल्क, एउटा ब्ल्याक टी। ब्ल्याक चाहिँ मलाई, 3टा यो साथीहरूलाई। अब हामीले बिस्कुट बोकेर ल्याएको बिस्कुट छ होइन, त्यो नास्ता गरेर हामी अप्पर मुस्ताङतिर लाग्छौँ होइन। अब टक्क यो चिया नास्ता खाँदा बित्तिकै हामी अप्पर मुस्ताङतिर लाग्छौँ। ल साथीहरू, क्या दामी घाम लागिरहेको छ होइन। ठ्याक्क अहिले 9:40 भयो होइन। हामीले अब होटलबाट चेकआउट गरिसक्यौँ। यो हिजो लगाएको लुगाहरू सब मैले लगाइहालेँ होइन। बाटोमा धुलो धुवा हुन्छ नि त, त्यही लुगा लगाएर अब हामी अब होटलबाट चेकआउट गरिसक्यौँ। केटाहरू बाइक निकाल्दैछन् होइन, चेकआउट गरिसक्यौँ। अब हामी माथि अप्पर मुस्ताङ कोरला नाका चाइना बोर्डरतिर अब प्रस्थान गर्छौँ होइन। हामीले चिया नास्ता गऱ्यौँ। अब 9:40 भयो अहिले।
अब टक्क अब एकछिनमा निस्किन्छौँ म बाइकहरू निकालेर हिँडिहाल्छौँ अब एकैछिनमा। अब माथि कोरला अप्पर मुस्ताङ अब निस्किँदैछौँ हामी। अब कति टाइम लाग्छ होइन, लगभग अब 50 भइहाल्छ होला, लगभग 10 बजी 20 मिनट लागिहाल्छ होला यताउता गर्दा गर्दै। 10 बजे ठ्याक्कै यहाँबाट निस्क्यौँ भने अब कति बजे पुग्छौँ होइन। बाटोको सम्पूर्ण दृश्यहरू अब राम्रो राम्रो दृश्यहरू देखिने ठाउँ यो मरुभूमि, मुस्ताङ मरुभूमिले चिनिन्छ नि त, मरुभूमि भनेर, अनि सानो तिब्बत भनेर पनि चिनिन्छ मुस्ताङ। अनि त्यो मेन दृश्यहरू चाहिँ अब त्यहाँ अब स्टार्ट हुन्छ अप्पर मुस्ताङतिरको। अब हामी यहाँबाट 10 बजे निस्केर माथि बाटोको भ्यूहरू देखाउँदै अवलोकन गर्दै जानेछौँ है।